साम्प्रदायिक तनाव फैलिएको सुनसरीमा कस्तो छ अवस्था, कसरी हुँदैछ छानबिन, हेर्नुहोस् आजको समाचारमा। सुनसरी प्रशासनद्वारा महेन्द्र राजमार्ग र इनरुवा बजार क्षेत्रमा पनि कर्फ्यू जारी। सुनसरी घटनापछिको परिस्थितिमा संयमता अपनाउन सरकारको अपिल। आज आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने चिकित्सक संघको घोषणा। इटहरी र रामधुनीका दुई दुईवटा वडाको राजमार्ग र सुनसरीका 9वटा पालिकामा अनिश्चितकालीन कर्फ्यू आदेश। सुनसरी घटना प्रकरणमा राजसभा सभापति लामिछानेले बोलाए सर्वदलीय बैठक। सुनसरीको दिवानगञ्जमा फेरि झडप, 2 घण्टापछि सुरक्षाकर्मीले लिए नियन्त्रणमा। नारायणी अस्पताल प्रकरणमा वडा अध्यक्ष चतुर्वेदी पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निम्ता। कुमार बेनले अजित डोभाललाई भेटेको बारे साउथ ब्लकले के भन्यो, हेर्नुहोस् आजको समाचारमा। सुनसरी घटनाबारे राजसभा सभापति लामिछाने भन्छन्, विवादको समाधान हिंसा र मुठभेडबाट हुन सक्दैन। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो कंग्रेस, समर्थन पनि लियो फिर्ता। मंगलबहादुर शाही कर्णालीको 5औं मुख्यमन्त्रीमा नियुक्त। सधैँभरि पिटाइ नै खानुपर्ने भन्दै डाक्टरहरू हडतालमा, बिरामी परेमारमा। स्वास्थ्यकर्मी कुटपिट घटना, ऐन अनुसार दोषीमाथि कारवाही गर्न कंग्रेस सभापति गगन कुमार थापाको माग। नेपाली कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन। श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज सानेपामा राखिने। बिमा र धितोपत्र कसुरमा शेखर गोल्छालाई 1 करोड धरोटीमा छाड्न आदेश। सरकारले ल्यायो एएमपीआईएस नेपाल एप, किसानले दैनिक थोक मूल्यको जानकारी पाउने। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाही भन्छन्, यो संवेदनशील अवस्थामा सरकारलाई साथ दिउँ। एमबीएस प्रश्नपत्र लिक प्रकरणमा थप 2 जना पक्राउ। प्रधानमन्त्रीसँगको समन्वयमा कुनै पनि समस्या छैन, बाइपास गरिएको चर्चा अफवाह मात्र भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। उद्योगीहरूसँग अर्थमन्त्री स्वर्णिम वाग्लेले भने, उद्योगीको नाफा र सम्पत्तिको सुरक्षा सरकारले गर्नेछ। दल त्याग गरेका स्थानीय जनप्रतिनिधिको रिट खारेज, सर्वोच्चले दियो यस्तो आदेश। प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिने प्रस्तावित निर्वाचन आयुक्त वाग्लेको भनाई। निर्वाचन प्रक्रियालाई पेपरलेस बनाइँदै लैजाने प्रस्तावित आयुक्त डाक्टर सुब्बाको कार्ययोजना। प्रधानमन्त्रीलाई विरोध नभई संसदप्रति जिम्मेवारी बनाउन खोजिएको कंग्रेस प्रमुख सचेतक थापाको भनाई। संसदलाई प्रभावकारी बनाउन र विधेयक अगाडि बढाउन सत्तापक्ष सक्रिय भएको राजसभा सचेतक धितालको तर्क। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने विपक्षीहरूले गरे माग। वैकल्पिक व्यवस्थापनको माग गर्दै सुकुम्बासी र अव्यवस्थित बसोबासीको प्रदर्शन जारी। लघुवित्त पीडितले थाले आमरण अनसन। नेपालमा मानव बेचबिखनको बदलिँदो स्वरूप र चुनौती, भिजिट भिजा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या। मानव बेचबिखनको नयाँ स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेल स्थापनाको तयारी। हेटौँडा र उदयपुर सिमेन्ट उद्योग पुनः सञ्चालनमा सहयोग गर्न रुससँग उद्योग मन्त्रीको प्रस्ताव। बजारमा ग्यासको अभाव देखिएपछि उद्योग मन्त्री यादव आफै अनुगमनमा। सुनौली गोरखपुर द्रुत मार्ग निर्माण अन्तिम चरणमा, भैरहवा दिल्ली यात्रा समय छोटिँदै। खुसीपुरका मेयरका छोरा डाक्टर यादवले एकैपटक गरे साउन महिनाभरिको हाजिर। इन्धनको मूल्य घट्दा पनि बागमती प्रदेशभित्र चल्ने सार्वजनिक यातायातको भाडा भने घटेन। पोखराको जुस पसललाई 50,000 रुपियाँ जरिवाना। ट्रक महासंघ र अर्थमन्त्री बीच भेट, बिमाले नसमेट्ने राहतमा छुट्टै कोष बनाउने आश्वासन। मलेसियामा नेपाली श्रमिकको मागपत्र प्रमाणीकरणमा दूतावासको कडाई। 2700 मुनि झऱ्यो सेयर बजार, कारोबार पनि घट्यो। लिग 2 क्रिकेटमा नेपाल टपमा अटाउने सम्भावना समाप्त, एक दिवसीय मान्यता धरापमा पर्न सक्ने। श्रृङ्खलाको अन्तिम खेलमा सान्त्वना जितको खोजीमा नेपाल। नेपालका मेहबुब अलामले एसियन लिजेन्ड्स लिग खेल्ने। जापानमा 7.1 म्याग्निच्युडको भूकम्पपछि सुनामीको चेतावनी जारी। अमेरिका बिना इजरायलको अस्तित्व नरहने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। इरान युद्धमा अमेरिकी जनसमर्थन घट्यो, अधिकांश भन्छन् ट्रम्पको उद्देश्य अस्पष्ट देखियो। युक्रेनद्वारा क्यास्पियन सागरमा जहाजमाथि भएको आक्रमणमा रुसले भन्यो इरानमाथिको आक्रमण। बेबी पाउडर सम्बन्धी मुद्दा सल्ट्याउन 5.5 अर्ब तिर्ने जोन्सन एन्ड जोन्सनको प्रस्ताव। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पानीमा घिउ हालेर पिउनु कति लाभदायक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 13 गते बुधबार, इस्वी सम्वत जुलाई 29 2026। आज असार शुक्ल पक्ष पूर्णिमा तिथि। आज विश्व बाघ दिवस, गुरु पूर्णिमा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्री एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। साम्प्रदायिक तनाव फैलिएको सुनसरीको ताजा अवस्था सम्बन्धी प्रसङ्गबाट। साम्प्रदायिक विवाद उत्पन्न भएपछि आइतबार रातिदेखि तनावग्रस्त सुनसरीका विभिन्न स्थानमा हाल कर्फ्यू जारी रहेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित देवानगञ्ज बजारमा मंगलबार साँझ पनि पुनः दुई पक्षबीच झडप भएको छ। घरेलु हात हतियार प्रयोग गर्दै दुवै पक्ष आक्रमण र प्रत्याक्रमणमा उत्रिएपछि अवस्था तनावग्रस्त बनेको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्रबहादुर खड्काका अनुसार मंगलबार साँझ करिब 7 बजेतिर सुरु भएको झडप करिब 2 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका हुन्। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायको ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको उहाँले बताउनुभयो। डीएसपी खड्काले झडपका क्रममा भएको क्षति तथा घाइतेको आधिकारिक विवरण सङ्कलन भइरहेको जानकारी दिनुभयो। घटना स्थितिलाई थप तनावग्रस्त हुन नदिन सुरक्षा सतर्कता बढाइएको प्रहरीले जानकारी दिएको छ। साथै दुई समूहबीचको झडपपछि अवस्था थप तनावग्रस्त बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका 10 क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले जारी गरेको आदेश अनुसार मंगलबार राति 9 बजेदेखि अर्को आदेश जारी नभएसम्म कर्फ्यू लागू गरिएको छ। जिल्ला सुरक्षा समितिको बैठकको निर्णयका आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम कर्फ्यू आदेश जारी गरिएको हो। कर्फ्यू अवधिमा तोकिएका क्षेत्रमा कुनै पनि व्यक्तिलाई आवजावत गर्न, भेला जुलुस, प्रदर्शन, सभा, बैठक तथा घेराउ जस्ता गतिविधि गर्न निषेध गरिएको प्रशासनले जानकारी दिएको छ। आदेशको उल्लङ्घन गरे प्रचलित कानून बमोजिम कारवाही गरिने चेतावनी पनि दिएको छ। प्रशासनका अनुसार इनरुवा नगरपालिका, दोहबी नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, गढी गाउँपालिका, देवानगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका र बर्जु गाउँपालिकाको सबै क्षेत्रमा कर्फ्यू लागू गरिएको छ। त्यस्तै गरी इटहरी उपमहानगरपालिकाका वडा नम्बर 16 र 17 तथा रामधुनी नगरपालिकाका वडा नम्बर 1 र 5 अन्तर्गत पर्ने महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्रभित्र पनि कर्फ्यू आदेश जारी गरिएको छ। देवानगञ्जमा उक्त घटनापछि विभिन्न स्थानमा प्रदर्शन, तोडफोड, आगजनीका घटना भएका थिए। देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्ज लगायतका क्षेत्रमा नेपाली सेनासहितका सुरक्षा टोलीहरूले सडकमा गस्ती गरिरहेका छन्। सोमबार कर्फ्यूका बीच पनि प्रदर्शनहरू भएपछि सेनाको टोलीलाई गस्तीमा खटाइएको थियो। आइतबार चर्को आवाजमा डिजे बजाइएको र बिजुलीका पोलहरूमा धार्मिक झण्डाहरू राखेको न्युमा दुई धर्मप्रति आस्थावान युवाहरूबीच झडप भएको थियो। त्यसपछि उक्त क्षेत्र तनावग्रस्त रहँदै आएको छ। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिने क्रममा गोली चलाउँदा एकजनाको ज्यान जानुका साथै केही घाइते भएका छन्। उक्त घटनाबारे छानबिन गर्न सरकारले एक टोली गठन गरेको छ। सुनसरीका तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे तथा केही सुरक्षा अधिकारीलाई फिर्ता बोलाएको छ। सोमबार अबेर मात्रै सुनसरी खटिनुभएका नयाँ प्रमुख जिल्ला अधिकारी अर्यालले सबै पक्षसँग छलफल गरेर शान्ति सद्भाव स्थापनाका निम्ति कोसिस भइरहेको बताउनु भएको छ। म यहाँ आएसँगै यहाँका सांसदहरू, राजनैतिक दलका नेताहरू, स्थानीय तहका प्रमुख लगायत सबै पक्षसँग संवाद गरिरहेको छु, अर्यालले भन्नुभयो। उहाँहरूसँग टेलिफोनमा भिन्दा भिन्दै कुराकानी पनि भएको छ र सामूहिक छलफलका निम्ति पनि डाकेको छु। तर घटनास्थल कप्तानगञ्जका कतिपयले भने प्रशासनको पहललाई अपर्याप्त भनेका छन्। देवानगञ्ज गाउँपालिकाका उपप्रमुख कुमारी विभा यादवले आफूहरूले दुवै पक्षका अगुवाहरूलाई जुटाएर शान्ति सद्भाव कायम राख्न कोसिस गरिरहेको पनि त्यसो हुन नसकिरहेको बताउनुहुन्छ। युवाहरूले कुरै सुनिरहेका छैनन्, यहाँ डरको स्थिति छ, एम्बुलेन्स समेत ढुक्कले चल्न सकेका छैनन्, उपाध्यक्ष यादवले भन्नुभयो। स्थानीय प्रशासनको उपस्थिति नै नभए जस्तो देखिन्छ, सधैँ सेनाले गस्ती दिएर त चल्दैन, उहाँ भन्नुहुन्छ। दुवै पक्षका भद्र भलाद्मीले पनि आफ्ना पक्षलाई सम्झाइ बुझाइ गर्नुपर्छ, अन्यथा कसरी स्थिति शान्त नहोला भन्दै उहाँले प्रश्न गर्नुभएको छ। त्यहाँका कतिपय स्थानीय बासिन्दाका अनुसार कर्फ्यूका बीच पनि एक अर्कामाथि कुटपिट तथा सम्पत्ति हानि नोक्सानीका छिटपुट घटनाहरू भइरहेका छन्। त्यस्तै सामाजिक सञ्जालमा पनि उत्तेजक र भयावह सामग्रीहरू देखाइएको उनीहरू बताउँछन्। शिक्षक समेत रहनुभएका नेपालगञ्जका स्थानीय बासिन्दा इलियास मन्सुरीले आफूहरू स्थिति साम्य हुने प्रतीक्षामा रहेको बताउनु भएको छ। यतातिर डरले गर्दा कोही घरबाट निस्किएका छैनन्। प्रमुख जिल्ला अधिकारी अर्याल सामाजिक सञ्जालमा पोस्ट गरिएका कतिपय उत्तेजक सामग्रीले चुनौती बढाइरहेको बताउनुहुन्छ। प्रबुद्ध वा प्रतिनिधित्व गर्ने वर्गले पनि विचार नगरिकन यस्ता कुराहरू सामाजिक सञ्जालमा राखिदिँदा वा सामान्य घटनालाई पनि बढाई चढाई गरिदिँदा अन्य उत्तेजित हुने अवस्था अहिलेको सबैभन्दा ठूलो चुनौती देखिएको उहाँ बताउनुहुन्छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको टोली सोमबार राति नै सुनसरी पुगेको गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। गृहमन्त्री, गृह सचिव र सुरक्षा निकायका प्रमुखहरूबीचको छलफलपछि सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा समिति गठन भएको थियो। उहाँहरूले राति नै सुनसरी पुगेर काम सुरु गरिसक्नु भएको छ। मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी रमा आचार्य सुवेदीले भन्नुभयो, उहाँहरूलाई छानबिनका निम्ति 7 दिनको समय दिएको छ। उक्त टोलीले घटनाको निरीक्षण, प्रत्यक्षदर्शीको बयान र प्राप्त प्रमाणको आधारमा प्रतिवेदन तयार पार्ने भनिएको छ। घटनामा प्रहरीले अत्याधिक बल प्रयोग गरिरहेको भन्दै कतिपयले आलोचना पनि गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगका अनुसार प्रहरीको गोली लागेर ओम प्रकाश मेहताको मृत्यु हुनुका साथै 9 जना घाइते भएका छन्। ती मध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। आयोगले पनि घटनाबारे मानव अधिकारको दृष्टिबाट सूक्ष्म अनुसन्धान गरिरहेको बताएको छ। सोमबारका निम्ति बोलबम यात्राको तयारी गरिरहेको एउटा पक्षले अर्को समुदायको टोल नजिकै बिजुलीका पोलमा झण्डा हाल्ने र चर्को आवाजमा डिजे बजाएपछि तनाव सुरु भएको बताइएको छ। स्थानीय अधिकारीहरूका अनुसार कप्तानगञ्जमा मुस्लिम बस्ती टुङ्गिएर बजार क्षेत्र सुरु हुने ठाउँमा एउटा विशाल शिवालय छ। सोही स्थानमा झडप भएको हो। तनाव चर्किएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। हालैका दिनहरूमा यस्ता घटना देखा परेको यो नौलो भने होइन। केही समय अघि पर्सा, रौतहट र धनुषा लगायतका ठाउँमा पनि यस्तै साम्प्रदायिक प्रकृतिका तनावहरू देखिएका थिए। सुनसरीमा साम्प्रदायिक तनाव फैलिनुसँग चर्को आवाजमा बजाइएको डिजे सङ्गीत पनि भएका विवरणहरू आएपछि छिमेकी मोरङ जिल्लामा जिल्ला प्रशासन कार्यालयले डिजे प्रयोग गर्न रोक लगाएको छ। विगत केही वर्षदेखि भारतसँग सीमा जोडिएका तराई भेगका जिल्लाहरूमा विवाह, चाडपर्व तथा मेला सहितका सांस्कृतिक तथा धार्मिक कार्यक्रमहरूमा डिजे सङ्गीतको प्रयोग बढ्दै गएको देखिन्छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी पवनराज कोइरालाले मेला, महोत्सव, विवाह लगायतका कार्यक्रममा अर्को सूचना जारी नभएसम्मका लागि डिजेको प्रयोग गर्न निषेध गरिएको जानकारी दिनुभयो। सरकारले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनापछि उत्पन्न परिस्थितिप्रति ध्यानाकर्षण जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विज्ञप्ति जारी गर्दै संयमता अपनाउन आग्रह गरेको हो। प्रधानमन्त्री कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज आचार्यद्वारा विज्ञप्ति जारी गर्दै सरकारले घाइते हुनेहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले गर्ने प्रबन्ध मिलाएको जानकारी पनि गराएको छ। उक्त घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गरी आगामी दिनमा यस किसिमको घटना हुन नदिन अविलम्ब गर्नुपर्ने उपायहरू सहित 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरी उक्त समितिले कार्य प्रारम्भ गरिसकेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त घटनाका पीडित पक्षलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन र दोषी उप कडा कानुनी कारवाही गर्न नेपाल सरकार प्रतिबद्ध छ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा वा मुठभेडबाट सम्भव हुँदैन भन्नेमा नेपाल सरकार पूर्णतः विश्वास गर्छ, विज्ञप्तिमा भनिएको छ। साथै धार्मिक एवं साम्प्रदायिक सहिष्णुतामा खलल पुर्याउने गतिविधिमा संलग्न नहुन, उत्तेजना वा भ्रामक सूचना नफैलाउन पनि सरकारले अपील गरेको छ। नेपाली समाजले सदियौंदेखि अवलम्बन गरेको धार्मिक सहिष्णुता, आपसी एकता र सामाजिक सद्भाव कायम राख्दै यसलाई खलबल्याउने र धार्मिक एवं साम्प्रदायिक सहिष्णुतामा खलल पुर्याउने गतिविधिमा संलग्न नहुन, उत्तेजना वा भ्रामक सूचना नफैलाउन र त्यस्ता भ्रामक सूचनाबाट प्रभावित नभई उच्च संयमता अपनाउन सम्बद्ध पक्षहरूमा नेपाल सरकार हार्दिक अपील गर्दछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल चिकित्सक सङ्घले आज देशभरका अस्पतालहरूमा आकस्मिक भएका सबै सेवा बन्द गर्ने घोषणा गरेका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा गरिएको तोडफोडका दोषीहरूलाई कानुनी कारवाही गर्न सरकारले उदासीनता देखाएको भन्दै सङ्घले देशभरका स्वास्थ्य सेवा ठप्प पार्ने निर्णय गरेको हो। मंगलबार सङ्घको केन्द्रीय कार्यालयमा बसेको आकस्मिक बैठकले आज देशभरका अस्पताल, मेडिकल कलेज तथा स्वास्थ्य सङ्घ संस्थाहरूमा आकस्मिक भएका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। घटना घटेको 7 दिन बितिसक्दा समेत दोषीलाई पक्राउ गरी कारवाही गर्नुको साटो उल्टै न्याय माग्न गएका चिकित्सकमाथि पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले दुर्व्यवहार गरेको भन्दै सङ्घले त्यसलाई अत्यन्तै खेदजनक र लज्जास्पद ठहर गरेको छ। आन्दोलनका कार्यक्रम अनुसार आज बिहान 10 बजे काठमाडौँ उपत्यकाभित्रका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू माइतीघर मण्डलमा भेला भई विरोध प्रदर्शनमा सहभागी हुनेछन्। त्यस्तै उपत्यका बाहिरका चिकित्सकहरूले पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र आफू कार्यरत स्वास्थ्य संस्थामा धरना दिई विरोध जनाउने कार्यक्रम तय गरिएको छ। नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर विश्वराज दवाडी र अध्यक्ष डाक्टर बद्री रिजालद्वारा जारी विज्ञप्तिमा विभिन्न विशेषज्ञ समाज, निजी स्वास्थ्य संस्था तथा अन्य सरकारवाला निकायहरूलाई यस आन्दोलनमा ऐक्यबद्धता जनाउन आह्वान गरिएको छ। यसको विरोध स्वरूप मंगलबार पनि देशैभरका ओपीडीहरू बन्द गरिएको थियो। रासपा सभापति रवि लामिछानेले सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ। सुनसरीमा भएको घटना लगायतका विषयमा छलफल गर्न सभापति लामिछानेले सर्वदलीय बैठक बोलाउनु भएको हो। महामन्त्री विपिन कुमार आचार्यका अनुसार बैठक आज बिहान 8 बजे सिंहदरबार स्थित लेखा समितिको बैठक कक्षमा बस्नेछ। छलफलमा संसदमा रहेका सबै दलसहित उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत नेतृत्वको पार्टीलाई पनि आमन्त्रण गरिएको छ। सबै दललाई पत्राचार गरिएको छ। सभापतिज्यूले नेताहरूलाई आफै फोन गरेर पनि आमन्त्रण गर्नुभएको छ, लामिछानेको सचिवालयले भनेको छ। महामन्त्री आचार्यले राजनैतिक रूपमा पनि सामूहिक सन्देश र अपिलको आवश्यकता बोध भएकाले छलफलको आयोजना गरिएको जानकारी दिनुभएको छ। अत्यन्तै संवेदनशील र दुखद घटना तथा त्यसले निम्त्याएको असहज अवस्थामा सामाजिक रूपमा फैलन सक्ने देश न्यूनीकरण गरी सद्भाव र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनैतिक रूपमा पनि सामूहिक सन्देश र अपिल आवश्यकता बोध भएकाले छलफल आयोजना गरेका हौँ, आचार्यले भन्नुभयो। वीरगञ्ज महानगरपालिका 25 का वडा अध्यक्ष आशुतोष चतुर्वेदीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत शनिबार नारायणी अस्पतालमा भएको तोडफोड र चिकित्सक कुटपिटको घटनाका बारेमा अनुसन्धानका लागि प्रहरीले वडा अध्यक्ष चतुर्वेदीलाई नियन्त्रणमा लिएको हो। मंगलबार दिउँसो महानगरपालिका कार्यालय परिसरबाट वडा अध्यक्ष चतुर्वेदीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। नारायणी अस्पतालको घटना प्रकरणमा अनुसन्धानका लागि वडा अध्यक्ष चतुर्वेदीलाई नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ। चतुर्वेदीलाई जिल्ला प्रहरी कार्यालयमा राखेर सोधपुछ भइरहेको पनि उहाँले जानकारी दिनुभयो। नारायणी अस्पतालमा गत शनिबार उपचारका क्रममा वडा अध्यक्ष चतुर्वेदीकै वडामा एक बिरामीको उपचारका क्रममा मृत्यु भएपछि अस्पतालमा तोडफोड र चिकित्सक डाक्टर प्रमोद राममाथि निर्घात कुटपिट भएको थियो। उक्त घटनामा संलग्नलाई कारवाही र सुरक्षाको माग गर्दै वीरगञ्जसहित देशभरका चिकित्सकहरू अस्पतालको उपचार सेवा नै ठप्प पारेर हडतालमा उत्रिएका छन्।
भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताउनु भएको छ। उहाँले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिनुभएको हो। कहिले भ्रमण हुने र कहिलेका लागि दिएको भन्ने विषयमा भने उहाँले केही खुलाउनु भएन। पत्रकारले हालै नेपाली अधिकारीले भारत भ्रमण गरेको र त्यो प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको सन्दर्भ रहेको भन्दै यसबारे प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा प्रवक्ता जयसवाल भन्नुहुन्छ, पहिलो प्रश्नका बारेमा म जानकार छैन। नेपालका प्रधानमन्त्रीको भ्रमणको बारे निमन्त्रणा गइसकेको छ। प्रधानमन्त्री शाहका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेनले केही साता अघि भारत भ्रमण गरी भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको खबर थियो। उक्त प्रसङ्गतर्फ इङ्गित गर्दै पत्रकारले सोधेको प्रश्नमा प्रवक्ता जयसवालले त्यसबारे आफूलाई जानकारी नरहेको बताउनु भएको छ। सत्तारूढ दल रासपाका सभापति रवि लामिछानेले सुनसरी लगायत तराईका जिल्लाहरूमा घटेका घटनाप्रति दुःख व्यक्त गर्दै ध्यानाकर्षण भएको जनाउनु भएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै सभापति लामिछानेले घटनाले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति पार्टी मर्माहत भएको उल्लेख गर्नुभएको छ। सुनसरी लगायतका पूर्वी जिल्लामा हालै घटेको अत्यन्तै संवेदनशील र दुःखद घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको गम्भीर ध्यानाकर्षण भएको छ। यस घटना र यसले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति सिंगो पार्टी पंक्ति स्तब्ध र मर्माहत भएको छ, उहाँले भन्नुभएको छ। यस दुःखद घडीमा घटनामा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछौं। साथै घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र र पुनः स्वास्थ्य लाभको कामना गर्दछौं। उहाँले कुनै पनि समस्याको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने उल्लेख गर्नुभएको छ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा वा मुठभेडबाट हुन सक्दैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। नेपाली समाजको सबैभन्दा ठूलो शक्ति र सौन्दर्य भनेकै हाम्रो बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सदियौंदेखिको सामाजिक सद्भाव हो, विज्ञप्तिमा उल्लेख छ। उहाँले कुनै प्रकारका उत्तेजना र अफवाहको पछि नलागी उच्च संयमता अपनाउनु नै अहिलेको प्रमुख आवश्यकता भएको पनि विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। त्यस्तै उहाँले रासपा शान्ति, न्याय र सामाजिक सद्भावको पक्षमा सदैव अडिग रहेको भन्दै परिस्थितिलाई सामान्य बनाउन र आपसी संवाद मार्फत समस्याको शान्तिपूर्ण समाधान खोज्न पार्टीको तर्फबाट आवश्यक हरेक सकारात्मक भूमिका निर्वाह गर्न निरन्तर छलफलमा रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारमा सहभागी नेपाली कंग्रेसका मन्त्रीहरूको राजीनामा 2 दिन होल्डपछि मंगलबार मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाइएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै कंग्रेसका 5 मन्त्रीले सामूहिक राजीनामा बुझाएका हुन्। कंग्रेस संसदीय दलका सचेतक धनलक्ष्मी श्रेष्ठले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्रसहित मन्त्रीहरूको सामूहिक राजीनामा बुझाउनु भएको हो। राजीनामा बुझाउने मन्त्रीहरूमा शहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा योजना मन्त्री धर्मेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना तथा वन तथा वातावरण मन्त्री देवकर्ण प्रसाद कलवार रहेका छन्। केन्द्रीय राजनीतिमा समीकरण परिवर्तन भएसँगै लुम्बिनी प्रदेश सरकारमा सहभागी कंग्रेसका मन्त्रीहरूले राजीनामा दिँदै सरकारबाट बाहिरिएका हुन्। कंग्रेस सरकारबाट बाहिरिएपछि अब लुम्बिनी प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयुक्त सरकार गठन हुने तयारी छ। नयाँ मन्त्रीहरूको नियुक्ति र मन्त्रालय बाँडफाँडका विषयमा एमाले र नेकपाका नेतृत्वबीच छलफल भइरहेको बताइएको छ। एमाले र नेकपा बीच प्रदेश सरकारहरूमा सत्ता सहकारी गर्ने लिखित सहमति आदान प्रदान भएको भोलिपल्ट लुम्बिनीमा कंग्रेसबाट मन्त्री बनेका 5 जनाले संसदीय दलका नेता दिल्ली बहादुर चौधरीलाई राजीनामा बुझाएका थिए। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा संसदीय दलका नेता मंगलबहादुर शाही नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख यज्ञराज जोशीले उहाँलाई मंगलबार बेलुका मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गरिएको हो। शाहीले गठबन्धनमा रहेका नेकपा एमालेका 9 र नेपाली कम्युनिस्ट पार्टी नेकपाका 14 सहित 23 प्रदेशसभा सदस्यको हस्ताक्षर सहित आफूलाई मुख्यमन्त्री बनाउन मंगलबारै दावी पेश गर्नुभएको थियो। कर्णाली सरकार गठनका लागि 21 जना सांसदको आवश्यकता पर्छ। एमालेबाट मुख्यमन्त्री बन्नुभएका हेमलाल कणेलले गत शनिबार राजीनामा दिएसँगै कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको थियो। 40 सदस्यीय प्रदेश सभामा नेपाली कंग्रेसका 15, नेकपाका 13, सभामुख सहित एमालेका 10, राप्रपा र अन्यका एक एक जना सदस्य छन्। शाही मुगु प्रदेश सभा 2बाट तत्कालीन नेकपा माओवादी केन्द्रबाट विजयी हुनुभएको थियो। शाहीले कर्णाली सरकारको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री भएर काम गरिसक्नु भएको छ। मंगलबार दिउँसो 12 बजेतिर काठमाडौँ महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुग्दा उक्त परिसरमा सिराहाबाट आएकी शोभादेवी चौधरी हताश र अन्यल अवस्थामा भेटिन्। हाडजोर्नी र मृगौलाको समस्याबाट पीडित उनी बिहान 7 बजे अस्पताल आइपुगेकी थिइन्। यहाँ बन्द छ भनेर थाहा थिएन। आज मृगौलाको जाँच भनेको थियो। घन्टौंदेखि पर्खिएर बसिरहेको छु। टाढाबाट आउनुपर्छ, गाडी भाडा लाग्छ, हरेक पटक खर्च हुन्छ। अब कहिले खोल्ने हो त्यो पनि थाहा छैन, चौधरी दुखेसो व्यक्त गर्छिन्। सिन्धुपाल्चोकका ज्ञानबहादुर तामाङलाई पनि मृगौलाको समस्या रहेछ। अस्पताल परिसर हातामा रिपोर्टका झोला बोकेर उनी एक्लै भौतारिरहेका थिए। 8-10 दिनदेखि धाइरहेको छु, आज बन्द भन्ने थाहा भएन। भिडियो एक्सरे गर्ने भनेको थियो, त्यसैले यतिखेरसम्म म भोकै छु। अत्यन्तै दुःख पाइयो, 60 वर्षका तामाङ भन्छन्। सप्तरीकी दरोवती चौधरी रगत परीक्षणका रिपोर्टहरू बोकेर चिकित्सकको पर्खाइमा थिइन्। पहिले नै थाहा भएको भए आउने थिइन, अहिले यहाँसम्म आइपुगेर फर्किनु परेको छ। अब भोलि पर्सि के हुन्छ त्यो पनि थाहा छैन, उनले भनिन्। मलाई मुटुको पनि समस्या छ, एकदम गाह्रो भइरहेको छ। उनीहरू जस्ता सयौं मानिसहरू टिचिङ अस्पतालको प्राङ्गणमा ओहोर दोहोर गरिरहेका थिए। केही एकछिन सुस्ताउँदै बेन्चमा पल्टिरहेका थिए। केही दिन अघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा एक चिकित्सकलाई कुटपिट गरेको घटना र त्यसमा दोषीलाई कारवाही गर्न प्रशासनले कदम चाल्न नसकेकोमा आक्रोशित चिकित्सकहरूले मंगलबार देशैभरि अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरेका थिए। चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघले सोमबार विज्ञप्ति जारी गर्दै बन्दको घोषणा गरेको थियो। यो हाम्रो रहर होइन, बाध्यता हो। हाम्रो कुराको सुनवाई नभएपछि यसरी आकस्मिक बाहेकका सबै सेवा बन्द गर्नु परेको हो, टिचिङ अस्पतालका डाक्टर तथा संघका वरिष्ठ उपाध्यक्ष सञ्जीव तिवारीको भनाइ छ। हरेक दिन टिचिङ अस्पतालमा 2000 देखि 3000 सम्म मानिसहरू जचाउन आउने गरेको सुनाउँदै ती बिरामीलाई मर्का पर्ने जाँदा जाँदै पनि आफूहरू बन्द गर्न विवश भएको उहाँको भनाइरहेको छ। नारायणी अस्पतालमा कुटपिट गरिएका चिकित्सकलाई अहिले थप उपचारका लागि काठमाडौँ ल्याइएको संघले जनाएको छ। सो घटनापछि शनिबारदेखि नै उक्त अस्पतालमा उपचार सेवा ठप्प पारेर हडताल गर्न थालेका चिकित्सकहरूले सामूहिक राजीनामा दिएका छन्। त्यहाँ कार्यरत 70 भन्दा बढी चिकित्सकहरूमध्ये 65 जनाले सामूहिक राजीनामा दिएको अस्पतालका प्रवक्ता डाक्टर उदयनारायण सिंहले जानकारी दिनुभएको छ। आकस्मिक कक्षमा आएको हार्ट अट्याक भएको बिरामीलाई उपचारको क्रममा बचाउन नसकिएपछि 40-50 जनाको समूहले टाउकोमा र घाँटीको हड्डीमा चोट लाग्ने गरी कुटपिट भयो। त्यसबारे प्रशासनसँग कुरा गर्दा गाली गलौज तथा दुर्व्यवहार गरियो। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर बद्री रिजालले वीरगञ्जको घटना सुनाउँदै नेपालभरि डाक्टरमाथि कुटपिटको प्रवृत्ति झन बढिरहेको बताउनुहुन्छ। यो घटनामा हेलमेटले हानिएको हो। यस्तो अवस्थामा डाक्टरहरूले कुन मनोबल लिएर काम गर्ने? डाक्टरहरूमाथि हातपात र दुर्व्यवहार हुने मामिला एक महिनामा 2-3 वटासम्म हुन थालेको उहाँले बताउनु भएको छ। देशभरिका अस्पतालमा नियमित सेवा ठप्प भएपछि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले अपिल जारी गरेको छ। स्वास्थ्य कर्मीहरूमाथि कुटपिट भएको घटनाबारे मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनामा दोषीहरूलाई पत्ता लगाएर कानुनी कारवाही गर्नका लागि सरकारका अन्य निकायसँग मन्त्रालयले समन्वय र पहल गरिरहेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। स्वास्थ्य सेवाको संवेदनशीलता एवं चिकित्सा पेसाको गरिमा र सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै नागरिक उपचार सेवामा कुनै अवरोध नआउने वातावरण कायम गरी निर्बाध सेवा दिन सबै अस्पताललाई सरकारले अपिल गरेको छ, उहाँले बताउनुभयो। नारायणी अस्पतालमा भएको घटनाको सन्दर्भमा स्थानीय प्रशासनबाट सबै सरकारवालाहरूसँगको समन्वयमा छानबिन तथा अन्य कारवाही भइरहेको पनि अधिकारीले जानकारी दिनुभएको छ। विगतमा पटक पटक चिकित्सकमाथि कुटपिट हुँदै आएपछि सरकार र चिकित्सकहरूको संघकै पहलमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बनाइएको थियो र त्यसमा 2079 सालमा पहिलो संशोधन पनि गरियो। कानुन कार्यान्वयन फितलो भइरहेको छ। वीरगञ्जकै घटनामा पनि उक्त कानुन बमोजिम दोषीलाई समातेर कारवाही गर्न मिल्छ, डाक्टर रिजालले भन्नुभयो। सो ऐनको दफा 3 मा हातपात, तोडफोड तथा तालाबन्दी गर्न नहुने भनिएको छ। साथै स्वास्थ्य कर्मी वा स्वास्थ्य संस्थाका कर्मचारीलाई कुटपिट गरिए वा शारीरिक चोट पुर्याइएको खण्डमा दफा 7 मा 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भनिएको छ। मंगलबार राष्ट्रिय मानवाधिकार आयोगले पनि एक विज्ञप्ति जारी गर्दै उक्त घटनाको सत्य तथ्य छानबिन गरी घटनामा संलग्न दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन जारी गरेको छ। नागरिकको स्वास्थ्य सेवा निर्बाध पाउने अधिकार र चिकित्सकहरूको सुरक्षित वातावरणमा काम गर्न पाउने अधिकारका बीच तालमेल नभएसम्म तामाङ र चौधरी जस्ता सर्वसाधारण बिरामीहरूलाई पर्ने विनाशित दुःख पाउन बाध्य भइरहने जानकारहरूको धारणा रहेको छ। नेपाली कंग्रेसका सभापति तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले आन्दोलनरत चिकित्सक र स्वास्थ्यकर्मीको माग सम्बोधन गरी स्वास्थ्य सेवा प्रवाह सुचारू गर्न आग्रह गर्नुभएको छ। साउन 9 गते वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि साङ्घातिक आक्रमण र अस्पतालमा तोडफोड भएको थियो। उक्त घटना दुःखद र निन्दनीय रहेको सभापति थापाले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। नागरिकको जीवन रक्षाका लागि खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीहरू नै आफ्नै कार्यस्थलमा असुरक्षित हुनु र उपचार गर्ने क्रममा वा गरेकै आधारमा दुर्व्यवहार र भौतिक आक्रमणमा पर्नु कुनै पनि सभ्य समाजमा स्वीकार्य हुन सक्दैन। यस घटना पश्चात पेशागत सुरक्षाका लागि नेपाल चिकित्सक संघ लगायतको आह्वानमा चिकित्सक तथा स्वास्थ्यकर्मी आन्दोलित हुँदा उपचारको पर्खाइमा रहेका हजारौं बिरामीहरूले शास्ति भोग्नुपर्ने स्थिति सिर्जना भएको छ, उहाँले भन्नुभएको छ। आफ्नो सुरक्षा र पेशागत हकका लागि सेवा बन्द जस्तो अप्रिय निर्णय गर्ने ठाउँमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरू पुग्नु चिन्ताजनक विषय भएको उहाँले बताउनुभयो। साथै यस्तो परिस्थिति अहिले मात्र भएको होइन, त्यसैले यसतर्फ तत्कालीन र दीर्घकालीन समाधान खोज्न ढिलो गर्न नहुने पनि उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन भएको छ। कंग्रेस कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार नेता श्रेष्ठको मंगलबार निधन भएको हो। नेता श्रेष्ठ केही समयदेखि ललितपुरको जावलाखेल स्थित हेलियस अस्पतालमा उपचार गरिरहनु भएको थियो। सोही अस्पतालमा उहाँको निधन भएको हो। श्रेष्ठको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिने र त्यसपछि शवयात्रासहित पशुपति आर्यघाटमा अन्त्येष्टि गर्ने तयारी छ। श्रेष्ठलाई हालै नेपाली कंग्रेसले वरिष्ठ नेता बनाएको थियो। श्रेष्ठले पार्टीमा गरेको योगदान अनुसार सम्मानसहित उहाँलाई वरिष्ठ नेता बनाइएको बताइएको छ। श्रेष्ठ विगत एक वर्षदेखि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। उहाँको भारत र नेपालका विभिन्न अस्पतालहरूमा उपचार समेत गरिएको थियो। उहाँ गत पौषमा भएको विशेष महाधिवेशन उद्घाटन सत्रमा पनि सहभागी हुनुभएको थियो। श्रेष्ठ स्याङ्जाबाट पटक पटक सांसद निर्वाचित हुनुभएको थियो। उहाँ भौतिक योजना, वन, उद्योग, शिक्षा लगायतका मन्त्रीहरू बन्नुभएको थियो। उहाँ विभिन्न समयमा गरी 5 वर्ष जेल समेत बस्नु भएको थियो। श्रेष्ठले नेपाली कंग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति समेत रहेर काम गरिसक्नु भएको छ। जिल्ला अदालत काठमाडौँले उद्योगी शेखर गोल्छालाई बिमा र धितोपत्र सम्बन्धी कसुरमा धरौटीमा छाड्ने आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार थुन्सेक बहसपछि गोल्छालाई धरौटीमा छाड्ने आदेश दिएको हो। न्यायाधीश प्रतिमा कुमारी भट्टराई पोखरेलको इजलासले बिमा सम्बन्धी कसुरमा गोल्छालाई 75 लाख धरौटी माग्ने आदेश भएको छ। त्यस्तै धितोपत्रको कसुरमा गोल्छालाई 25 लाख धरौटी माग्ने आदेश भएको छ। गोल्छा बैंक ग्यारेन्टी राखेर छुट्नु भएको छ। यो प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदनका आधारमा गत जेठ 28मा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। किसानलाई कृषि उपजको बजार मूल्य सहज, पारदर्शी र समयमा उपलब्ध गराउने उद्देश्यले कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको कृषि विभागले AMPIS Nepal mobile app सञ्चालनमा ल्याएको छ। यस एप मार्फत अब देशभरिका 12वटा सङ्घीय कृषि बजारमा दैनिक कारोबार हुने कृषि उपजको थोक मूल्य मोबाइलबाट हेर्न सकिने भएको छ। मन्त्री परिषदको 13 चैत्र 2082मा स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत कृषि उपजको बजार सुनिश्चित गर्न राष्ट्रिय कृषि बजार सूचना प्रणाली सञ्चालन गर्ने तथा SMS तथा डिजिटल माध्यमबाट दैनिक मूल्य जानकारी कृषकसम्म पुर्याउने कार्यक्रम कार्यान्वयन गर्न विभागले यो एप निर्माण गरी सञ्चालनमा ल्याएको हो। किसानलाई बिचौलियामा निर्भर हुनु नपर्ने, बजारको वास्तविक मूल्य सहज रूपमा प्राप्त हुने तथा डिजिटल प्रविधि मार्फत कृषि बजारलाई थप पारदर्शी, व्यवस्थित र प्रविधि मैत्री बनाउने सरकारको लक्ष्य अनुसार एप सञ्चालनमा ल्याइएको हो। कृषि मन्त्री गीता चौधरीले कृषि क्षेत्रको आधुनिकीकरणसँगै सूचना प्रविधि प्रयोग विस्तार गर्नु सरकारको प्राथमिकता भएको बताउनु भएको छ। यसअघि कृषि विभागको वेबसाइट मार्फत उपलब्ध हुँदै आएको कृषि बजार मूल्य सूचना प्रणाली थप स्तर उन्नति गर्दै एप विकास भएको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिसँगको समन्वयमा कालीमाटी सहित सुनसरी, झापा, धनुषा, सर्लाही, सिन्धुली, कास्की, नवलपरासी पूर्व, रूपन्देही, बाँके, सुर्खेत र कैलाली गरी 12वटा सङ्घीय कृषि बजारको दैनिक थोक मूल्य अब मोबाइल एप मार्फत सार्वजनिक गर्न थालिएको विभागले जनाएको छ। उक्त एप एन्ड्रोइड प्रणाली भएका मोबाइल फोनहरूमा प्रयोग गर्न सकिनेछ। विभागको वेबसाइटमा राखिएको QR code scan गरेर पनि एप डाउनलोड तथा प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको छ। यस एप मार्फत कृषक तथा सरकारवालाले कृषि उपजको न्यूनतम, अधिकतम र औसत थोक मूल्य बजार अनुसार मूल्य तुलना, मूल्यको प्रवृत्ति तथा कृषि मौसमी सल्लाह बुलेटिन सम्बन्धी जानकारी सहज रूपमा प्राप्त गर्न सक्नेछन्। मोबाइल एप वा कृषि बजार सूचना प्रणाली सम्बन्धी थप जानकारी आवश्यक परे कृषि विभागका तथ्याङ्क अधिकृत उर्मिला साईसँग लिन सकिने विभागले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले देशको अत्यन्तै संवेदनशील परिस्थितिमा सबै नागरिक संयमित रहँदै सरकारलाई साथ दिन अपिल गर्नुभएको छ। शाहीले धार्मिक र्यालीमाथि गोली चलाउने, हिंसा भड्काउने तथा दङ्गा फैलाउने व्यक्ति वा समूहलाई तत्काल पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो अत्यन्तै संवेदनशील अवस्थामा हामी सबैले संयमित हुँदै सरकारलाई साथ दिनुपर्छ। हामी सरकारको साथमा छौँ। धार्मिक र्यालीमाथि गोली चलाउने, हिंसा भड्काउने तथा दङ्गा फैलाउने जो कोहीलाई पनि तत्काल पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याउन सरकारलाई अपिल गर्दछु। शाहीले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको कठघरामा उभ्याउनु पर्नेमा जोड दिनुभएको छ। दङ्गाका क्रममा जसको भौतिक सम्पत्ति नष्ट भए पनि वा जसको ज्यान गए पनि त्यो सम्पूर्ण नेपालीकै क्षति भएको उहाँले बताउनुभयो। शाहीले सबै पक्षलाई शान्त, जिम्मेवार र संयमित रहन आग्रह गर्दै हिंसाको सट्टा संवाद र कानुनी प्रक्रियाबाट समस्याको समाधान खोज्नुपर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायतर्फको एमबिएस प्रथम सेमेस्टरको विषयको प्रश्नपत्र लिक गरेको आरोपमा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको राजदेवी नगरपालिका 4 निवासी 25 वर्षीय अतुल कुमार मिश्र र बाराको लेपनिमाल 1 घर भई हाल पर्साको वीरगञ्ज महानगरपालिका 21 बस्ने 31 वर्षीय अब्दुल सानी हाकिम रहेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसार शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा अनुसन्धानका लागि थप दुईजनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ। मिश्रलाई काठमाडौँ महानगरपालिका 13 ताहाचलबाट साउन 10 गते पक्राउ गरिएको हो भने हाकिमलाई साउन 11 गते वीरगञ्ज महानगरपालिका 8बाट पक्राउ गरिएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन्द्र शाहसँग आर्थिक एजेन्डामा नजिकको समन्वय भइरहेको दावी गर्दै बाहिर फैलाएका अफवाहको पछाडि नलाग्न उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। केही समय यता प्रधानमन्त्री शाहले निजी क्षेत्रसँग गरेको छलफलमा अर्थमन्त्री वाग्ले अनुपस्थित हुनुहुन्छ। निजी क्षेत्रसँगको छलफलका क्रममा अर्थ मन्त्रालयको नेतृत्व गरिरहनुभएका डाक्टर वाग्लेलाई प्रधानमन्त्रीले व्यवस्था गरेका समाचारहरू प्रकाशित भएपछि उहाँले मंगलबार अर्थ मन्त्रालयमा उद्योगीहरूसँग छलफलमा यस्तो स्पष्टीकरण दिनुभएको छ। उहाँले आर्थिक मुद्दामा प्रधानमन्त्रीको तहबाट लामो समय यताकै सबैभन्दा गहिरो चासो र समन्वय भइरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा रहेको तथा उद्यमी व्यवसायले उठाएका विषयमा तत्काल आफू तथा सम्बन्धित मन्त्रीहरूसँग पनि समन्वय र फलोअप गर्ने गरेको बताउनु भएको छ। उहाँले सरकार निजी क्षेत्रको लगानी सुरक्षित गर्न तथा प्रतिफलको सुनिश्चितता दिने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले मुलुकका आर्थिक मुद्दाहरूमा प्रधानमन्त्री शाहसँग निरन्तर गहिरो छलफल भइरहेको भन्दै बजारका हल्लाहरूको पछाडि नलाग्न आग्रह समेत गर्नुभएको छ। साथै अर्थमन्त्रीले उत्पादन, लगानी र उद्यमशीलताबाट स्वाभिमानी र समृद्ध नेपालको निर्माण गर्ने साझा लक्ष्य रहेको पनि बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, सरकारले सुधारको गति अगाडि बढाउनेछ, अवरोधहरू पन्छाउनेछ र निजी क्षेत्रका साथ निरन्तर उभिनेछ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न पुनः आह्वान गर्दछु, उहाँले भन्नुभयो। बजेट निर्माणको क्रममा उद्योगी व्यवसायी, बैंकिङ क्षेत्र, लगानीकर्ता, युवा उद्यमी र विभिन्न चेम्बरका प्रतिनिधिसँग अर्थमन्त्रीले संवाद गर्नुभएको थियो। उनीहरूले दिएको सुझावकै आधारमा आफूहरूले बजेट मार्फत ऐतिहासिक संरचनागत सुधारको थालनी गरेको अर्थमन्त्रीले दावी समेत गर्नुभयो। सर्वोच्च अदालतले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले दल त्याग गरेमा वा निर्वाचित भएको दलले कारवाही गरेमा पद रिक्त हुने आदेश जारी गरेको छ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मंगलबार कंग्रेस र एमालेबाट निर्वाचित जनप्रतिनिधिले दल त्याग गरेपछि निर्वाचन आयोगले पद रिक्त गरेको सूचनालाई सदर गरिदिएको छ। आयोगको निर्णय र सम्बन्धित दलको कारवाहीको विरुद्ध अन्तरिम आदेश माग गर्दै गएको एक गाउँपालिकाका अध्यक्ष, 3 वडा अध्यक्ष सहितको रिट खारेज भएको हो। यसअघि स्थानीय तहका जनप्रतिनिधिको पद रिक्त भएपछि सर्वोच्चकै एकल इजलासको अन्तरिम आदेशबाट पुनर्बहाली हुने गरेको थियो। ओखलढुङ्गामा एमालेबाट निर्वाचित वडा अध्यक्ष सुरेश थापा, कमल बानिया सहित 3 जना र कंग्रेसबाट निर्वाचित जुम्लाको गोठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बस्नेत सहितले पद पुनर्बहालीका लागि दिएको रिट निवेदन खारेज भएको छ। त्यस्तै एमालेबाट निर्वाचित ललितपुरका वडा अध्यक्ष होम प्रसाद भोजगाई र कंग्रेसबाट निर्वाचित नवलपरासीका फतिमा अन्सारीको पनि रिट निवेदन खारेज भएको छ। प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी प्रदेशसभाको निर्वाचनमा मताधिकार सुनिश्चित गर्न सकिने बताउनु भएको छ। मंगलबार संसदीय सुनवाई समितिमा भएको सुनवाईका क्रममा उहाँले संसदले आवश्यक कानून र सरकारले ई भोटिङ प्रणालीको निर्णय गरेमा प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदान गर्ने व्यवस्था आयोगले गर्ने बताउनु भएको छ। वर्तमान कानूनले विदेशमा रहेका मतदातालाई मतदानको व्यवस्था नगरेकाले निर्वाचन व्यवस्थापन ऐन मार्फत आवश्यक कानूनी आधार तयार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले विदेशमा रहेका नेपालीसँगै स्वदेशभित्र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदातालाई पनि मतदानको सुविधा उपलब्ध गराउने विषयमा कानूनमा स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा मतदान कार्यान्वयनका क्रममा विशेष गरी खाडी मुलुकहरूमा समस्या देखिन सक्ने पनि उल्लेख गर्नुभएको छ। दूतावास मार्फत मतदान गराउने विषयमा सम्बन्धित देशको स्वीकृति चुनौती हुन सक्ने पनि उहाँको तर्क रहेको छ। यस्तो अवस्थामा ई भोटिङ प्रभावकारी विकल्प बन्न सक्ने उहाँले बताउनु भएको छ। त्यसका लागि नयाँ कानून, आधुनिक प्रविधि र दक्ष जनशक्ति आवश्यक पर्ने उहाँको भनाइरहेको छ। वर्तमान कानून र प्रविधिको आधारमा भने विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिन नसकिने उहाँको भनाइरहेको छ। सुनवाईका क्रममा वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अवसर उपलब्ध गराउन सकिने 5 सम्भावित मोडेल प्रस्ताव गर्नुभएको छ। मतपेटिकामा आधारित मतदान, हुलाक मार्फत मतदान, प्रतिनिधिमूलक मतदान, इन्टरनेट मार्फत गरिने मतदान र मिश्रित मतदान विधि मार्फत विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिने उहाँले बताउनु भएको छ। उहाँले निर्वाचन आयोगको विद्यमान डाटा सेन्टर पुरानो प्रविधिमा आधारित भएकाले आधुनिक निर्वाचन प्रणाली सञ्चालन गर्न सक्षम नरहेको पनि बताउनु भएको छ। संसदीय सुनवाईको क्रममा उहाँले निर्वाचन आयोगमा आफूले काम गर्दा कानूनभन्दा दायाँ बायाँ कुनै गतिविधि नगर्ने प्रतिबद्धता जनाउनुभयो। प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाले निर्वाचन प्रणालीलाई प्रविधि मैत्री बनाउँदै निर्वाचन प्रणालीलाई पेपरलेस बनाउँदै लैजाने बताउनु भएको छ। मंगलबार संसदीय सुनवाई समितिमा भएको सुनवाईका क्रममा उहाँले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै समय सापेक्ष निर्वाचन गर्न प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। Electronic voting machine, internet voting, postal voting र नोटाको व्यवस्था गर्नका लागि कानुनी सुधार आवश्यक रहेको उहाँ बताउनुहुन्छ। उहाँले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन पनि कानुन संशोधन पर्याप्त हुने दावी गर्नुभएको छ। बंगलादेशको उदाहरण प्रस्तुत गर्दै उहाँले त्यहाँ IT assistance postal voting प्रणाली लागू भएपछि 12 लाखभन्दा बढी प्रवासी मतदाताले मतदानमा भाग लिएको बताउनुभयो। डाक्टर सुब्बाले निर्वाचन आयोगको सूचना प्रणालीलाई राष्ट्रिय परिचय पत्र, मतदाता नावली, अध्यागमन, राजनैतिक दल, जीआईएस तथा अन्य सरकारी डेटासँग अन्तर्सम्बन्ध गरी रियल टाइम निर्णय प्रणाली विकास गर्नुपर्ने बताउनु भएको छ। यसका लागि election cyber security and digital integrity centre स्थापना गरी साइबर सुरक्षा सुदृढ गर्नुपर्ने उहाँको प्रस्ताव रहेको छ। उहाँले निर्वाचन प्रक्रियालाई क्रमशः पेपरलेस बनाउँदै कागजी प्रक्रिया 80% सम्म घटाउन सकिने उल्लेख गर्नुभएको छ। डाक्टर सुब्बाले निर्वाचन सुरक्षा, साइबर सुरक्षा, भ्रामक सूचना नियन्त्रण, मतदाता शिक्षा, युवा सहभागिता, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिक मैत्री मतदान केन्द्र विकासलाई पनि आफ्नो कार्ययोजनाको प्राथमिकतामा राखेको जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक बासना थापाले आफूहरूले प्रधानमन्त्रीको विरोध नभई उहाँलाई संसद र जनताप्रति जिम्मेवार बनाउन खोजेको स्पष्ट पार्नु भएको छ। मंगलबार सिंहदरबारमा सभामुखसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक थापाले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक थापाले सीमा विवादका सम्बन्धमा आम नागरिकले प्रधानमन्त्रीबाट आधिकारिक जवाब खोजिरहेकाले संसदमा उक्त विषय उठाइएको बताउनु भएको छ। यस विषयमा सत्ता पक्षका प्रमुख सचेतकहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता सभामुख मार्फत जनाएको समेत उहाँले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा प्रश्न उत्तरकै रूपमा नभए पनि राष्ट्रका नाममा सम्बोधन गर्दा सीमाको विषयलाई समेटेर जनतालाई स्पष्ट पार्न सक्ने सुझाव दिनुभएको छ। नेपाली कंग्रेसले सदन अवरोध गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै उहाँले पार्टी सधैँ संविधान र विधिको शासनमा अडिग रहेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सचेतक क्रान्ति शिखा धितालले संसद बैठकलाई प्रभावकारी बनाउन सत्तापक्ष सक्रिय रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सभामुखसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। लामो समयसम्म सदन सञ्चालन हुँदा सांसदहरू आफ्नो कार्यक्षेत्र र मतदातासँग प्रत्यक्ष संवाद गर्नबाट वञ्चित भएको तथा सदनको उपस्थितिमा समेत केही शिथिलता देखिएकाले 2 हप्ताको विश्राम दिएको उहाँले स्पष्ट पार्नुभयो। आगामी बैठकबाट सदनलाई अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा सामान्य छलफल भएको उहाँले बताउनु भएको छ। सरकारले सदनमा प्रस्तुत गर्नका लागि 166 वटा विधेयकहरूको सूची बनाएको उल्लेख गर्दै उहाँले यस पटक संसदले पर्याप्त कार्यभार बिजनेस पाउने जानकारी दिनुभयो। सदनमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थिति र सभामुखको भूमिकालाई लिएर गरिरहेको विरोधका सम्बन्धमा सचेतक धितालले संसदीय अभ्यास सिक्दै र सुधार गर्दै लैजाने प्रक्रिया भएको पनि स्पष्ट पार्नु भएको छ। असार 14 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको बैठकलाई मर्यादित र प्रभावकारी बनाउने विषयमा सभामुख डोलप्रसाद अर्यालले राजनैतिक दलका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। 15 दिनको स्थगनपछि बस्न लागेको बैठकको कार्यसूची र सदनमा देखिएका अवरोध हटाउने विषयमा केन्द्रित रहेर मंगलबार सिंहदरबारमा उक्त छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले संसदको आगामी बैठकलाई व्यवस्थित बनाउन सभामुखले आह्वान गर्नुभएको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति र पछिल्लो समय विदेशमा भएका दुखद घटनाहरूबारे प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नुपर्ने माग राख्नुभयो। दलहरूले संसदीय नियमावलीमा व्यवस्था भए बमोजिम प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रमलाई कार्यान्वयनमा ल्याउनुपर्ने विषयमा समेत जोड दिनुभएको छ। साथै शून्य विशेष र आकस्मिक समयमा सांसदहरूले उठाएका प्रश्नको मन्त्रीले अनिवार्य जवाब दिनुपर्ने माग गरिएको छ। संसदमा एक सांसदले उठाएको विषयमा अर्को सांसदले सरकारको बचाउ गर्दै जवाब दिने विगतको अभ्यासले संसदीय मर्यादामा आँच पुगेको भन्दै यस्तो प्रवृत्ति सुधार्न पनि सुझाव दिएको छ। नेपाल ट्रक यातायात व्यवसाय महासंघले सार्वजनिक सवारी दुर्घटनाका पीडितलाई राहत तथा उपचारका लागि छुट्टै कोष स्थापना गर्न माग गरेको छ। महासंघले मंगलबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटेर दुर्घटनामा घाइते तथा मृत्यु भएका व्यक्तिका परिवारलाई राहत उपलब्ध गराउन छुट्टै कोष स्थापना गर्न माग गरेको हो। महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानिया सहितको टोलीले अर्थमन्त्री वाग्लेलाई भेटेर आर्थिक वर्ष 2083-84 को बजेटमा दुर्घटनामा मृत्यु भएका व्यक्तिका परिवारका लागि बीमा रकम 10 लाख रुपियाँ र घाइतेको औषधि उपचारका लागि हालैको 3 लाख रुपियाँको व्यवस्था गरेको भन्दै त्यसको वास्तविक उपचार खर्च धान्न नसक्ने अवस्था रहेको जानकारी गराएको छ। महासंघले दुर्घटनामा मृत्यु भएका व्यक्तिका परिवारलाई थप क्षतिपूर्ति तथा राहत र घाइते तथा अपाङ्गता भएका व्यक्तिको उपचार तथा पुनर्स्थापनाका लागि व्यवसायबाट सङ्कलित सहयोग रकम परिचालन गर्न सकिने गरी ऐनमै छुट्टै घाइते राहत कोष स्थापना गर्न माग गरेको छ। उक्त कोष सञ्चालनका लागि आवश्यक निर्देशिका बनाएर सङ्घ संस्था मार्फत कोष सञ्चालन गर्ने व्यवस्था गर्न पनि महासंघले आग्रह गरेको छ। भेटमा अर्थमन्त्री वाग्लेले बीमा कानूनमा समावेश नभएका विषयलाई सम्बोधन गर्न राहत जन्य कार्यका लागि छुट्टै कोष स्थापना गर्ने विषयमा आफू सकारात्मक रहेको बताउनु भएको छ। बीमाले कभर गर्न नसकेको रकम त्यस्तो कोषबाट बेहोर्ने तथा कोष सञ्चालनमा व्यवसाय मात्रै वा सरकारको समेत केही दायित्व रहने गरी निर्देशिका बनाएर अगाडि बढ्न सकिने उहाँले बताउनुभयो। मलेसिया स्थित नेपाली दूतावासले नेपाली कामदारको नयाँ प्रमाणपत्र प्रमाणीकरण प्रक्रियामा कडाई गर्न थालेको छ। श्रमिकको सेवा सुविधा सुनिश्चित गर्न रोजगारदाताले आवश्यक कागजात र विवरण स्पष्ट रूपमा पेश गरेपछि मात्र मागपत्र प्रमाणीकरण गर्न थालेको दूतावासले जनाएको छ। मलेसिया स्थित नेपाली दूतावासका काउन्सिलर श्रम कृष्णप्रसाद भूषालका अनुसार रोजगारदाताले नेपाली श्रमिकको राहदानीको अवस्था, बैंक मार्फत तलब भुक्तानी भएको पे स्लिप, साप्ताहिक बिदाको व्यवस्था, आवासको प्रमाणीकरण तथा नेपाल स्थित म्यानपावर कम्पनीलाई सेवा शुल्क तिरेको प्रमाण लगायतका कागजात अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यी मापदण्ड पूरा भएपछि मात्रै माग प्रमाणपत्र प्रमाणीकरणको प्रक्रिया अगाडि बढाइने उहाँको भनाइरहेको छ। दूतावासले मलेसिया स्थित रोजगारदाता कम्पनीलाई पे स्लिप लगायतका विवरण माग गरेर इमेल पठाइएको भूषालको भनाइ छ। माग पत्रका लागि आउने नयाँ रोजगारदाताको हकमा भने झन कडाई गरिएको छ। नयाँको हकमा सेवा शुल्क, हवाई टिकट लगायतका विवरणहरू समेत माग गरिएको छ। मलेसियामा 75,000 हाराहारीमा नेपाली सुरक्षा गार्ड कार्यरत छन्। उनीहरू श्रम शोषणको शिकार बन्दै आइरहेका छन्। सुरक्षा गार्ड र सरसफाई कर्मीले तोकिए अनुसार तलब नपाएको, काममा बढी लगाउने गरेको, पासपोर्ट समेत कम्पनीले नै राख्ने गरेको जस्ता समस्या दूतावासमा नियमित आउने गरेका छन्। भूषालले सुरक्षा गार्ड र क्लिनरको हकमा बढी समस्या देखिने गरेको बताउँदै मागपत्र प्रमाणीकरणकै क्रममा कडाई गरिएको बताउनु भएको छ।
अघिल्लो कारोबारको दिन 33.28 अङ्कले घटेको सेयर बजार मंगलबार 4.64 अङ्कले घटेको छ। यो कमीसँगै बजारको परिसूचक नेप्से 2696 अङ्कमा झरेको छ। अघिल्लो दिन 2701 अङ्कमा रहेको थियो। दिनभर बजार उतार चढावमै रह्यो। 12 बजेर 10 मिनट जाँदाको समयमा अवधिभरको न्यूनतम अङ्क 2681मा बजार झरेको थियो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 7 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 42 करोडको कारोबार भयो। मंगलबार 79 कम्पनीको मूल्य बढ्दा 165 कम्पनीको घट्यो भने 13 कम्पनीको स्थिर रह्यो। लगातार 3 हारसँगै विश्वकप लिग टूमा नेपालको यात्रा अत्यन्तै कठिन स्थितिमा पुगेको छ। नेपाल अब टप फोरमा आउने अङ्कगणितीय सम्भावना पनि बाँकी छैन। 100% जित निकाल्ने लक्ष्य र दबावसहित नेदरल्यान्ड्स पुगेको नेपालले ठिक उल्टो प्रदर्शन गरेको छ। पहिलो र दोस्रो म्याचमा नेपालले नामिबिया र नेदरल्यान्ड्सलाई कडा चुनौती नै दिन सकेन। तेस्रो म्याचमा नामिबिया विरुद्ध सङ्घर्ष गरे पनि 3 रनको झिनो हार बेहोर्न बाध्य भयो। यो सँगै नामिबिया अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ भने नेपाल छैटौं स्थानमा झरेको छ। अहिलेसम्म 32वटा म्याच खेलेको नेपाल केवल 11 जित सहित छैटौं स्थानमा रहेको छ। सातौं स्थानमा रहेको क्यानाडाले नेपालभन्दा 3 म्याच कम खेलेको छ भने युएले 7 म्याच कम खेलेको छ। आगामी म्याचमा यी दुवै देशले थप अङ्क बटुलेर नेपाललाई पछाडि पार्ने सम्भावना नकार्न सकिन्न। विश्वकप लिग टू नेपाली क्रिकेटको लाइफलाइन जस्तै हो। यसले नेपाली टिमलाई अन्तर्राष्ट्रिय क्रिकेटमा व्यस्त रहन र बलिया प्रतिस्पर्धीसँग लगातार मुकाबिला गर्न अवसर दिएको छ। लिग टूमा एसोसिएट क्रिकेटका बलिया 8 राष्ट्र America, Netherlands, Scotland, Canada, Namibia, Oman, UAE र नेपाल सहभागी छन्। प्रत्येक टिमले एउटा लिग 2 सर्कलमा 3 वर्षमा 36वटा म्याच खेल्छन्। सर्कल पूरा भएपछि अङ्क तालिकामा टप 4मा रहने टिमले एक दिवसीय विश्वकपको क्वालिफायर खेल्न पाउने प्रावधान छ। साथै उनीहरूको एक दिवसीय मान्यता थप 4 वर्षका लागि सुरक्षित बन्नेछ। क्वालिफायरमा टप 2 हुने टिम एक दिवसीय विश्वकपमा छनौट हुनेछन्। नेपालले लिग 2बाट सोझै एक दिवसीय विश्वकपको क्वालिफायर खेल्ने सम्भावना समाप्त भइसकेको छ, तर क्वालिफायर खेल्नका लागि अन्तिम विकल्प भने बाँकी छ। लिग 2को बटम 4मा रहने टिमहरूले विश्वकप क्वालिफायर प्लेअफ खेल्न पाउनेछन्। 8 टिम सहभागी हुने प्लेअफको टप 4मा रहने टिमले पनि विश्वकप क्वालिफायर खेल्न सक्नेछन्। साथै उनीहरूको एक दिवसीय मान्यता पनि सुरक्षित हुनेछ। यस हिसाबले लिग 2मा टप 4मा नरहने बित्तिकै नेपाली समर्थकहरू आत्तिहाल्नु पर्ने भन्ने हुँदैन। नेपालले जारी सिरिजमा अन्तिम खेलका लागि आज नेदरल्यान्डसँग खेल्दैछ। आज जित निकालेर अब बाँकी श्रृङ्खलामा पनि राम्रो प्रदर्शन गरेमा टप 6मा अटाउन सक्छ। यद्यपि अन्य टिमको प्रदर्शनमा पनि भर पर्नुपर्ने हुन्छ। नेपालले अब ओमान र क्यानाडा विरुद्ध लिग 2को श्रृङ्खला खेल्नेछ, जुन सम्भवतः अन्तिम पनि हुन सक्छ। नेपालका लागि एक दिवसीय विश्वकप भन्दा पनि महत्त्वपूर्ण एक दिवसीय मान्यता हो। यदि एक दिवसीय मान्यता गुमाए भने त्यो नेपाली क्रिकेटका लागि ठूलो सेटब्याक हुनेछ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एक दिवसीय मान्यता गुमेमा नेपालको क्रिकेट धराशायी हुने र नेपाल प्रिमियर लिगको पनि क्रेज सकिने चेतावनी दिइसकेका छन्। लिग 2मा बटम 4मा रहेका राष्ट्रहरू र विश्वकप च्यालेन्ज लिगका शीर्ष 4 टोलीबीच प्लेअफ भिडन्त हुनेछ। विश्वकप च्यालेन्ज लिग भनेको आइसिसीले गराउने लिग 2 भन्दा तल्लो स्तरको प्रतियोगिता हो। यसबाट आउने 4 टिम लिग 2मा आउने 4 टिमभन्दा तुलनात्मक रूपमा कमजोर हुन्छन्। लिग 2को अहिलेको चक्रमा Jersey, Singapore, Vanuatu, Papua New Guinea, Hong Kong, Bermuda, Uganda, Kenya लगायतका टिमहरू छन्। यी मध्ये टप 4मा रहने टिमले प्लेअफ खेल्ने हुन्। नेपालले आफ्नो स्तर अनुसार खेलेमा यी टिमहरूलाई भने हराउन सक्ने सम्भावना छ। प्लेअफको टप 4मा रहेर नेपालले एक दिवसीय मान्यता जोगाउने ठूलो आशा छ। अन्यथा नेपाली क्रिकेटको दुर्दशा सुरु हुनेछ। नेपाली क्रिकेटका लेजेन्ड तथा विश्व कीर्तिमानी अलराउन्डर मेहमुद अलाम प्रतिष्ठित एसियन लेजेन्ड लिग सिजन 2मा सहभागी हुने भएका छन्। युएईको वर्ल्ड स्पोर्ट्स ग्रुपको आयोजनामा यस प्रतियोगिता जुलाई 30 देखि अगस्त 10 सम्म जाम्बियामा सञ्चालन हुनेछ। त्यसका लागि अलाम जुलाई 29मा जाम्बियातर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। मेहबुब आलमले एसियन स्टार्स टोलीबाट एसियन लेजेन्ड्स लिग सिजन 2 खेल्नेछन्। यस टोलीको कप्तानी श्रीलङ्काका पूर्व कप्तान तिलक रत्ने दिलशानले गर्दैछन्। अलामले लेजेन्ड्स लिग खेल्न पाउँदा उत्साहित रहेको बताएका छन्। धेरै धेरै धन्यवाद छ लिग र टिमका सदस्यहरूलाई। देश तथा विदेशमा रहने नेपालीहरूलाई म खेल्ने टिमलाई समर्थन गर्नुहोला भन्ने अनुरोध गर्दछु, उनले भनेका छन्। मेहबुब अलाम नेपाली क्रिकेट इतिहासका सबैभन्दा चर्चित खेलाडी मध्ये एक हुन्। सन् 2008मा आइसिसी वर्ल्ड क्रिकेट डिभिजन 5 अन्तर्गत मोजाम्बिक विरुद्ध 7.5 ओभरमा 12 रन खर्चेर सबै 10 विकेट लिएर विश्व क्रिकेटमा इतिहास रचेका थिए। सीमित ओभरको अन्तर्राष्ट्रिय क्रिकेटमा एक्लैले विपक्षी टोलीका सबै 10 विकेट लिने उनी पहिलो खेलाडी बनेका थिए, जसका कारण उनको नाम गिनिज वर्ल्ड रेकर्डमा कायम छ। दक्षिणी पश्चिमी जापानमा मंगलबार 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि जापान मौसम विज्ञान विभागले सुनामीको चेतावनी जारी गरेको छ। जापानको क्युसु टापुमा आएको कम्पन जापानको आफ्नै सिन्डो स्केलमा मापन गरिएको विभागले जनाएको छ। सुनामी 1 मिटरसम्म मापन गर्न सकिने बताइएको छ। जापानी मिडिया एनएचकेले निर्धारित स्तरसम्मका छालहरू पहिले नै रेकर्ड भइसकेका हुन सक्ने बताएको छ। यसअघि जुन 25मा उत्तरी जापानमा 7.2 म्याग्निच्युडको भूकम्प आउँदा कुनै पनि व्यक्तिको मृत्यु नभएको वा ठूलो क्षति नभएको उल्लेख गरिएको छ।
रिङ फर फायरको पश्चिमी किनारमा चार प्रमुख टेक्टोनिक प्लेटहरूको शीर्षमा बसेको जापान विश्वको सबैभन्दा बढी भूकम्पीय रूपमा सक्रिय देशहरूमध्ये एक रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका बिना इजरायलको अस्तित्व नरहने दावी गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको महिनौपछि भएको भेटमा उनले यस्तो बताएका हुन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त आक्रमण गरेपछि दुई नेता पहिलोपटक भेट्न लागेका हुन्। मध्यपूर्वमा अमेरिका र इजरायलका स्वार्थहरू फरक देखिन थालेका बेला यो बैठक हुन लागेको हो। इजरायलले आफ्ना युद्धका कुनै पनि लक्ष्यहरू हासिल गर्नु अघि नै ट्रम्पले गत अप्रिलमा इरानसँग युद्धविरामको घोषणा गरेका थिए। गत जुनमा अमेरिका र इरानबीच भएको 14 बुँदे समझदारी पत्र पनि इजरायलसँग सल्लाह नगरिकनै भएको थियो। नेतन्याहुको भेट अघि बोल्दै ट्रम्पले आफ्नो र उनको सैन्य उद्देश्यमा अलिकति भिन्नता रहेको स्वीकार गर्दै नेतन्याहुसँग तनाव रहेको संकेत दिएका थिए। उनले अमेरिका धेरै देशप्रति अति नै उदार बन्दै आएको पनि बताएका छन्। साँचो भन्नुपर्दा हामी बिना टिकिरहन नसक्ने धेरै देशहरूप्रति धेरै राम्रो भइरहेका छौँ। अब हामी बिना को टिकिरहन सक्दैन थाहा छ। इजरायल एयरफोर्स वानका पत्रकारसँग ट्रम्पले भने, बेबी आउँदैछन्, उनी आफैले भन्छन्। गत वर्ष ट्रम्पको दोस्रो कार्यकाल सुरु गरेपछि ट्रम्प र नेतन्याहु आठौं पटक भेटघाट गर्न लागेका हुन्। अमेरिकी नागरिकका बीच इरान युद्धको जनसमर्थन घटेको छ। रोइटर्स र इप्सोसले गरेको सर्वेक्षणमा इरान विरुद्ध जारी युद्धप्रति अमेरिकी नागरिकको समर्थन निरन्तर घटिरहेको देखिएको छ। सर्वेक्षण अनुसार अहिले केवल करिब एक तिहाई अमेरिकीले मात्र इरानसँग जारी युद्धलाई समर्थन गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सैन्य संलग्नताको उद्देश्य स्पष्ट रूपमा व्याख्या गर्न नसकेको अधिकांश नागरिकले बताएका छन्। शुक्रबारदेखि आइतबारसम्म सञ्चालन गरिएको सर्वेक्षणमा सहभागी मध्ये करिब 33%ले मात्र युद्धलाई समर्थन गरेका छन्। यो 5 महिना अघि सुरु भएको युद्ध यताकै सबैभन्दा कम समर्थन भएको तथ्याङ्क हो। यद्यपि यही अवधिमा राष्ट्रपति ट्रम्पको व्यक्तिगत लोकप्रियता भने केही बढेको देखिएको छ। उनको स्वीकृति दर अघिल्लो महिनाको 34%बाट बढेर 37% पुगेको छ। यद्यपि यो दर अझै पनि उनको दोस्रो कार्यकालकै कमजोर लोकप्रियता मध्ये एक रहेको छ। सर्वेक्षणको सबैभन्दा उल्लेखनीय निष्कर्ष भनेको अमेरिकी जनताले युद्धको उद्देश्यबारे स्पष्ट जानकारी नपाएको महसुस गर्नु रहेको छ। रुसले क्यास्पियन सागरमा इरानी व्यापारी जहाजमाथि युक्रेनले गरेको आक्रमणलाई प्रत्यक्ष रूपमा इरानमाथिको आक्रमण भएको भन्दै कडा प्रतिक्रिया दिएको छ। क्रेमलिनले यस घटनाले युक्रेनबाट उत्पन्न भएको सुरक्षा खतरालाई अन्त्य गर्नु आवश्यक रहेको दावी गरेको छ। युक्रेन सरकारले क्यास्पियन सागर इरानी व्यापारी जहाज विस्फोटन गराएको छ। यो इरानमाथिको आक्रमण हो, पत्रकारसँग कुराकानी गर्दै क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्। इरानको विदेश मन्त्रालयले पनि शनिबार उक्त घटनाको निन्दा गरेको थियो। मन्त्रालयका अनुसार आक्रमणका कारण जहाजमा विस्फोटन हुँदा एकजना नाविकको मृत्यु भएको थियो भने अर्का एकजना घाइते भएका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने आफ्नो देशले इरानसँग सम्बन्धित सैन्य सामग्री ढुवानीमा प्रयोग हुने जहाजलाई लक्षित गरी आक्रमण गरेको स्वीकार गरेका छन्। उनका अनुसार ती जहाजहरू सैन्य उद्देश्यका लागि प्रयोग भएका थिए। युक्रेनले आफ्नो सैन्य गतिविधिको दायरा विस्तार गर्दै विभिन्न क्षेत्रमा तथाकथित आतंकवादी आक्रमण गरिरहेको आरोप पेस्कोभले लगाएका छन्। युक्रेनले जर्मनीको नोर्ड स्ट्रिम ग्यास पाइपलाइनमा विस्फोटन गराएको दावी पनि उनले दोहोऱ्याए, तर युक्रेनले भने निरन्तर यस आरोपको अस्वीकार गर्दै आएको छ। रुसले युक्रेनमाथि क्यास्पियन पाइपलाइन कन्सोर्टियमको पूर्वाधारलाई लक्षित गरेर काजाकिस्तानको हितमा समेत क्षति पुर्याएको आरोप लगाएको छ। अमेरिकाको स्वास्थ्यसँग सम्बन्धित सामग्री निर्माता कम्पनी जोन्सन एन्ड जोन्सनले आफ्नो टाल्कयुक्त बेबी पाउडर र अन्य उत्पादनले डिम्बाशयको क्यान्सर गराएको आरोपमा दायर भएका करिब 69,000 मुद्दा टुङ्ग्याउन 5 अर्ब 5 करोड अमेरिकी डलरसम्म तिर्ने प्रस्ताव गरेको छ। यो प्रस्ताव कम्पनी विरुद्ध वर्षौंदेखि चलिरहेको कानुनी विवाद अन्त्य गर्ने उद्देश्यले ल्याइएको हो। कम्पनीले भने आफ्ना टाल्कयुक्त उत्पादनले क्यान्सर गराएको आरोपलाई निरन्तर अस्वीकार गर्दै आएको छ र बेबी पाउडरको सूत्र पनि परिवर्तन गरिसकेको जनाएको छ। कम्पनीका मुद्दा व्यवस्थापन सम्बन्धी उपाध्यक्ष एरिका हासले आरोपहरू आधारहीन रहेको बताएका छन्। उनका अनुसार कम्पनीले अदालतमा धेरै जसो मुद्दामा सफलता हासिल गरेको भए पनि लामो कानुनी प्रक्रिया अन्त्य गर्न र आफ्नो मुख्य काममा केन्द्रित हुन यो सम्झौताको प्रस्ताव गरिएको बताइएको छ। जोन्सन एन्ड जोन्सनका अनुसार यदि यो प्रस्ताव स्वीकृत भयो भने सन् 2027मा 3 अर्ब अमेरिकी डलरसम्म भुक्तानी गरिनेछ भने त्यसपछि सन् 2028 अघि थप रकम तिर्नु नपर्ने व्यवस्था हुनेछ। यो सम्झौता अन्तिम हुनका लागि राज्य र सङ्घीय अदालतमा रहेका डिम्बाशयको क्यान्सरसँग सम्बन्धित 95% मुद्दाका कानुनी प्रतिनिधिहरूले सहमति जनाउनु पर्ने हुन्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पानीमा घिउ हालेर पिउनु कति लाभदायक छ? घरमा घिउको प्रयोग धेरै तरिकाले गरिन्छ। धेरैजसो मानिसले यसलाई रोटी बनाउँदा वा खाना पकाउँदा प्रयोग गर्छन्। केहीलाई भने घिउमा फर्सी, फर्सीको मुन्टा लगायतका तरकारी पकाएको निकै मनपर्छ। तर तपाईँले कहिले पानीमा घिउ मिसाएर पिउनु भएको छ? यसरी पिउँदा केही मानिसको पाचन प्रक्रिया र ऊर्जाका लागि फाइदाजनक हुन सक्छ। यद्यपि यसलाई कुनै पनि रोगको उपचार वा तौल घटाउने जादुई तरिकाले भने मान्न सकिँदैन। घिउले हामीलाई धेरै तरिकाले फाइदा पुर्याउन सक्छ, तर यसको प्रयोग बुद्धिमानीपूर्वक गर्नुपर्छ। केही मानिस एक गिलास मनतातो पानीमा एक चम्चा घिउ मिसाएर पिउँछन्। धेरैले यो पेयलाई बिहान खाली पेटमा पिउन रुचाउँछन्। यसलाई खाली पेटमा पिउनु राम्रो मानिन्छ। यसका फाइदाहरू यस प्रकार छन्। महिनावारीको दुखाइबाट राहत। यदि तपाईलाई पेट दुख्ने समस्या छ भने, महिनावारीको समयको दुखाइबाट पीडित हुनुहुन्छ भने यो पानी पिउनु फाइदाजनक हुन सक्छ। दुखाइ कम गर्न तपाईँ एक गिलास मनतातो पानीमा घिउ मिसाएर पिउन सक्नुहुन्छ। पाचन प्रणालीलाई फाइदा। घिउमा स्वस्थकर बोसो हुन्छ जसले आन्द्रालाई हाइड्रेट राख्न मद्दत गर्छ। यसले केही मानिसमा कब्जियतको समस्याबाट राहत प्रदान गर्न सक्छ। शरीरका लागि ऊर्जा। घिउ स्वास्थ्यकर बोसोको राम्रो स्रोत हो। यदि यसलाई ठिक्क वा थोरै मात्रामा सेवन गरियो भने यसले शरीरलाई लामो समयसम्म टिक्ने ऊर्जा प्रदान गर्न सक्छ। बोसोमा घुलनशील भिटामिनको स्रोत। घिउमा भिटामिन ए र के जस्ता बोसोमा घुलनशील भिटामिनहरू पाइन्छन् जसले शरीरका धेरै शारीरिक प्रक्रियालाई सुचारू गर्न मद्दत गर्छ। कसले खानु हुँदैन त घिउमा पानी? घिउ र पानीको मिश्रण सबैका लागि फाइदाजनक हुन्छ नै भन्ने हुँदैन। यदि तपाईमा उच्च कोलेस्ट्रोल र मुटुरोग वा फ्याटी लिभरको समस्याबाट पीडित हुनुहुन्छ भने डाक्टर वा पोषण विज्ञसँग परामर्श गरेपछि मात्रै यसको सेवन गर्नुहोला। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भई कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।